आज सर्दु बगरैभरि यसरी श्रमदाता दृश्य भनेको चाहिँ श्रमदानको रहर लाग्दो दृश्य छ।
हामीले 10-20 वर्ष अगाडिदेखि सुरु गरेको भए अवस्था राम्रै हुने थियो होला, तर हामीले अब गऱ्यौँ न। अब बृहत जनतालाई हामीले परिचालन गरेर अगाडि बढेर स्थानीय तहको विकास गर्ने कुरा हामीले गऱ्यौँ। अब चाहिँ गर्नुपर्छ भन्ने जुन खालको जनताले, अब हामीले जनप्रतिनिधिले नगरे पनि जनताले गर्छन्।
श्रमदान
अनि भरे त जनताभन्दा बाहिर जनप्रतिनिधि हुन्छ, त्यस्तो खालको नसा छ।
है,
त्यसो हुनाले हामीले लिडरसिप गर्नुपर्छ भनेर प्रोत्साहन गर्दै आफू पनि खट्नुपर्छ भन्ने लाग्छ।
नियमित श्रमदानमा आइरहनु
यति विकास भइरहेछ कि यति प्रगतिमा, तर धेरै पार्टीको साथीहरूले चाहिँ भनौँ न यसलाई चाहिँ एकदम स्टन्ट भनिरहेको चाहिँ अब हामीले सुन्नु मिडिया मार्फत आउँछ होइन, तर वास्तवमा चाहिँ रियालिटीमा गर्नु भन्ने चाहिँ देश विकास भन्ने चाहिँ यो श्रमै रहेछ। अनि यो श्रमलाई चाहिँ एकदम भनौँ न अब के भन्नु एकदम राम्रो।
है,
पुनः अब 3 वर्ष पछाडि अब धरानमा आउँदाखेरि अब पहिला हेर्दाखेरि जति पनि हाम्रो लोकल बाटोहरू भनौँ न,
हजुर,
धरानभित्रको सहरको कहीँ भत्केको ओभरखाबर कोही के त्यस्तो खालको दुनियाँ खालको त्यो स्कुटी हाँक्नु त अब र बाइक हाँक्नु त कति समस्या थियो भने गाडीलाई त धेरै समस्या हुन्थ्यो। अहिले त कहीँ पनि त्यस्तो खालको चाहिँ भनौँ न अब नबनेको ठाउँमा त अब बन्नु बाँकी नै छ र बनेको ठाउँमा पनि भनौँ न त्यही माथि पनि बनेर बनेको बनेको अहिले उदाहरण हेर्दाखेरि पुरानो बजारमा चाहिँ त्यो पुरानो नेतृत्वको अब प्रतिनिधि भन्नु जनप्रतिनिधि भएको मेयर साहब हुनुभएको भए सायद त्यो त्यस्तैमा काम चलिरहेको थियो, राम्रै थियो।
त्यो माछा बाउडी छेउ,
एकजना बहिनी बाहिर हुनुहुन्छ होइन, शर्मिला विक।
हजुर
शर्मिला विक विश्वकर्माले म मेरो छोरी हो, पानी लिएर जानु त्यहाँ सघाउनु भनेको थियो र।
हजुर,
के थियो भने मेरो मनमा जब ढुङ्गा बोक्छु अनि मात्रै शमशेर पार्क चाहिँ घुम्न जान्छु भन्ने योजना।
अनि मात्रै आज ढुङ्गा मेयर हर्क साम्पाङले जुन खालको श्रमदातालाई मोटिभेट गरेर अगाडि बढ्नु भइसकेको छ र सर्दु बगारभरिको यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो आज धरानमा शनिबार विशेष श्रमबार, यो दिन चाहिँ भव्य श्रमदान हुने गर्छ। यो मास्तिरपट्टिको चाहिँ बहुभाषिक विद्यालय, जहाँ चाहिँ बहुभाषिक विद्यालय छ त्यो बहुभाषिक पाठशाला मेयर साहबले अघि सम्बोधनको क्रममा भन्नुभएको छ। त्यो पाठशालालाई चाहिँ खोलाको कटानबाट रोक्नका लागि आज यहाँ श्रमदान भइरहेको छ। यति धेरै श्रमदान, यति धेरै श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरू देखिरहनु भएको छ। यो सर्दु बगरैभरिको यो श्रमदानको दृश्य साँच्चै रहर लाग्दो श्रमदानको दृश्य छ। दर्शक महानुभाव, वृद्ध वृद्धदेखि लिएर केटाकेटी समेतको चाहिँ उपस्थिति रहेको छ। र अर्को कुरा, यो यहाँनिर बगेर आएका यी ढुङ्गाहरू सङ्कलन गरेर ग्याबिन जाली लगाइँदैछ। यो अत्यन्त अभिभूत, अत्यन्त राम्रो काम भइरहेको छ। दर्शक महानुभाव, धरान 16 नौलो बस्तीदेखि पश्चिमपट्टिको सर्दु बगरको यो दृश्य यहाँ देखिरहनु भएको छ। यसरी लगाइएका तटबन्धहरू झरेर लड्ने अवस्थामा पुगेका छन् र यो बर्खामा यहाँ बाढी ठोक्यो भने सिधै यो बस्ती, यहाँ माथिको बस्तीलाई चाहिँ ठुलो असर गर्नेछ। त्यसले गर्दा यी बस्तीहरूको संरक्षण र बस्ती जोगाउनका लागि पनि आज यहाँ विशेष श्रमदान भइरहेको छ। यहाँ देखिरहनु भएको छ, डिलमै, खोलाको डिलमै घरहरू छन्। यी घर बासिन्दाहरू यो त्रासबाट, खोलाको त्रासबाट त्राहिमाम भएर बस्नुपर्ने अवस्था सधैँ सधैँको लागि हुने भएकोले यो पटक यसरी गरिँदैछन्। म यतातिर लिएर जाँदैछु यहाँहरूलाई। ढुङ्गा कोट्याइरहनु भएको छ। महिला दिदीबहिनीहरू पनि अत्यन्त गजबले यसरी जागरुक भएर ढुङ्गा कोट्याइरहनु भएको दृश्य। र अहिले यहाँ देखिरहनु भएको चाहिँ तपाईँको 1 2 4वटा ट्र्याक्टर अहिले मैले यहाँ देखिरहेको छु।
4वटा ट्र्याक्टरले ढुङ्गा सङ्कलन गरिरहेको छ भने ग्याबिन जाली लगाउनका लागि स्थानीयवासीहरू पनि जुट्नुपर्छ भनेर मेयर साहबले भन्नुभएको थियो। यहाँ स्थानीयवासी हुनुहुन्छ हुनुहुन्न त्यो त मलाई थाहा भएन, तर यहाँले देखिरहनु भएको जुन दृश्य भनेको चाहिँ श्रमदानको रहर लाग्दो दृश्य छ। हाम्रो एकजना दाजु स्थानीयवासी हुनुहुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
भोजराज भुजेल। भोजराज भुजेल।
भुजेल। तपाईँ नौलो बस्ती?
हजुर,
आज श्रमदान यहाँ सुरु भयो, कस्तो लागिरहेछ यहाँलाई?
एकदम रमाइलो, एकदम ठिक छ।
खुसी हुनुहुन्छ?
हजुर,
नत्र यो बाढी आउँदा यहाँ कतिको त्रास हुन्थ्यो दाजु?
त्रास त सुरु सुरुमा धेरै भएको थियो, अहिले अब हामीले पनि आफैले यो ब्रेक गेबिङहरू लगाएको, माथि पनि लगाइएको छ।
हजुर, तर पनि यो त्यति साह्रो चाहिँ बलियो चाहिँ छैन होइन?
छैन छैन।
आज मेयर साहबले यहाँ श्रमदान गर्नुभयो, तपाईँ यहाँका स्थानीयवासीले चाहिँ कतिको चाहिँ राम्रो हो भन्ने लाग्छ?
हजुर, राम्रै छ। ए हाम्रो मेयर साहब, ए यो धेरै राम्रो नि, धेरै ठुलो काम पनि हो, एकदम ढुक्क
हजुर, होइन यो अभियान कतिको ढुक्क फिल भएको छ? तपाईँले घर नम्बर लिनुभयो?
लिएको छ, हामी सबैकै छ।
लिइसक्नुभयो होइन? सबैको छ होइन? भनेपछि मेयर साहब चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
मेयर साहब त उहाँ त अब महान व्यक्ति हुनुहुन्छ, एउटा ठुलो भिजन,
किन त्यस्तो हुनुहुन्छ? उहाँको राम्रो काम छ के छ
राम्रो काम, सुरुदेखि नै राम्रै काम गर्नुभएको छ नि, धेरै राम्रो।
है? तपाईँको नौलो बस्तीमा जो गोलो घर बन्यो नि, कस्तो लागिरहेछ?
हजुर, एकदम नौलो अनौठो नौलो चिज, पूर्वाञ्चलमै नौलो चिज होला सायद, होइन?
नौलो बस्तीमा नौलो चिज बन्यो है, नेपालमै पहिलो अरे गोलो।
ए नेपालमा हो?
हजुर है।
ए हो, एकदम।
तर यहाँ दाइ अलिक तपाईँहरूको यो ठाउँमा यो चाहिँ फोहोर चाहिँ अत्यन्त देखियो कि दाइ, यो के भएर यस्तो भयो?
यो
यो तपाईँहरूकै बस्तीबाट फालिन्छ कि अन्तबाट ल्याएर फालिन्छ कि के हो?
होइन, यो यी छेउछाउको घरको काम हो,
यहाँ फाल्दा है
कति भन्दा नि मान्दैन, के ए त मैला उठाउनु आउँछ खै त मान्दैन
सिनो पनि छ यहाँ है। ल हस्, धन्यवाद, धन्यवाद दाइ।
आफ्नो। हस् हस् हुन्छ।
स्थानीयवासीहरू पनि अत्यन्त खुसी हुनुहुन्छ है। अब यहाँनिर देखिरहनु भएको दृश्यमा यतिखेर चाहिँ हाम्रो एक दुई तिनवटा ट्र्याक्टर यता छ। स्थानीयवासीहरूको पनि उपस्थिति रहेको छ। स्थानीयवासी पनि हुनुहुन्छ श्रमदानमा आज यहाँ आउनु भएको छ? ल ए लीला दाई अरू यहाँ ढुङ्गा चढाउँदै हुनुहुन्छ। यो निकै भरिसकेको हुनुपर्छ, त्यही भएर आवाज आइरहेको छैन। पत्रकार अध्यक्षज्यू नमस्कार, ढुङ्गा बोक्नुभयो
ढुङ्गा एकछिन एक घन्टा श्रम गरेँ मैले आज।
भनेपछि
मेरो वडामा पनि प्रोग्राम भएकोले एकछिन भए पनि खटौँ भनेर कुदेर आएको।
के छ अब यो श्रम अभियानलाई तपाईँ कसरी लिइरहनु भएको छ?
त्यहाँ एकदम अत्यन्तै राम्रो पोजिटिभ छ। यो चाहिँ हामीले 10-20 वर्ष अगाडिदेखि सुरु गरेको भए अवस्था राम्रै हुने थियो होला, तर हामीले अब गऱ्यौँ न। अब बृहत जनतालाई हामीले परिचालन गरेर अगाडि बढेर स्थानीय तहको विकास गर्ने कुरा हामीले गऱ्यौँ न। अब चाहिँ गर्नुपर्छ भन्ने जुन खालको जनताले, अब हामीले जनप्रतिनिधिले नगरे पनि जनताले गर्छन्।
श्रमदान
अनि भरे त जनताभन्दा बाहिर जनप्रतिनिधि हुन्छ, त्यस्तो खालको नसा छ।
है,
त्यसो हुनाले हामीले लिडरसिप गर्नुपर्छ भनेर प्रोत्साहन गर्दै आफू पनि खट्नुपर्छ भन्ने लाग्छ।
नियमित श्रमदानमा आइरहनु भएको छ, तपाईँको अनुभव चाहिँ कस्तो छ? यो श्रमदाताहरू कतिको चाहिँ उत्साहित हुनुहुन्छ या निराश हुनुहुन्छ
उत्साहित होइन, उहाँहरू ओतप्रोत हुनुहुन्छ, हुटुटी छ उहाँहरूमा, आफ्नो ठाउँमा आफैले गर्नुपर्छ भन्ने उहाँहरूको हुटुटी छ।
है?
त्यो हुटुटी, त्यो चाहना, त्यो व्यग्र इच्छा नभइदिएको भए यो चन्तलापुर घाममा खोलामा त्यो पनि ढुङ्गा टिप्ने होइन, धुलो माटो उठाउने, मसला बनाउने, पाइप तान्ने जस्तो कामहरू गर्दैन थियो। किनभने यो जो कोहीले गर्दैन।
है
हिजो ढुङ्गा टिप्ने भनेर मान्छे लगायो भने त्यो जो कोहीले गर्दैन नि त, त्यो गरिरहने मान्छेले मात्रै गर्थ्यो। तर अहिले चाहिँ यहाँ सबै को धनी, को गरिब, को चाहिँ धनाढ्य, को जनप्रतिनिधि, को चाहिँ के अरे सामाजिक अभियन्ता, सबैजना लागेर काम गरिरहनु भएको छ। यहाँ जात जाति धर्म केही पनि छैन, खालि श्रमदाता।
सुरुमा, हजुर, सुरुमा तपाईँ यो श्रम अभियानमा जोडिरहँदाखेरि यो श्रमदान एकछिन लहर मात्रै होला भन्ने लाग्थ्यो कि लाग्दैन?
मलाई त्यस्तो लाग्थ्यो, जस्तो बिरुवा रोपिसकेपछि अब बर्खामा त रोप्छ, हिउँदोमा त के रोप्छ होला, के गर्छ होला भन्थेँ मैले।
त्यस्तो लाग्थ्यो है।
अझै यो कोका 1 कोका 2 ल्यायो नि अस्ति, कोका 2 सकियो नि, सकेपछि 2 हप्ता सेलिब्रेसन भइरहँदा अब त श्रमको काम त सकिएको हो कि भनेर श्रमदाताहरू तितर बितर भइरहेको अवस्था देखिँदै थियो। अब त्यस पछाडि त्यहाँ 10 नम्बरको ड्रेन बनाउने काम भयो। त्यस पछाडि यहाँ चाहिँ यो के अरे बहु पाठशालालाई संशोधन गर्ने काम हुँदै वार्षिक पाठशालालाई गर्ने काम भइरहेछ।
बहुभाषिक पाठशाला। हजुर
अरू पनि त्यस्तो हुन्छन् होला होइन। अब ड्रेनहरू, बाटोहरू, सडकहरू पनि श्रमदानबाट गरियो भनेर मेयर साहबले भन्दै गरेको सामूहिक कृषि खेती जुन चाहिँ बाँझो रहेको छ त्यस्तोमा चाहिँ यसरी हजारौँ लाखौँ मान्छे भेला हुने, खन्ने, त्यसलाई उर्वर माटो बनाएर त्यहाँ उपयुक्त अन्न बाली लगाइयो भने त्यसले चाहिँ बाँदर लगायत होइन, वन्यजन्तु लगायत हामी मनुष्य, मान्छे, पशु पक्षीहरू सबैलाई त्यसले चाहिँ उ गर्छ र त्यसले एउटा राम्रो सन्देश दिन्छ जस्तो लाग्छ मलाई।
हजुर,
किनभने अधिकांश मान्छे चाहिँ पहाडको मान्छे चाहिँ बच्चाहरू पढाउनु, स्वास्थ्य शिक्षाको लागि भनेर सहरमा आएर खोलाको डिलमा सुकुमा सुकुमा बसिरहेको अवस्था छ। तर आफ्नो चाहिँ त्यहाँ लाखौँ करोडौँको सम्पत्ति प्रपर्टी चाहिँ जङ्गल भएर बसिरहेको छ। त्यस्तोलाई पनि हामीले परिचालन गऱ्यौँ भने एउटा स्थानीयता समृद्धि हुनमा केही बेर पनि लाग्दैन जस्तो लाग्छ। किनभने यो जनताको दुई हात पाखुरालाई हामीले सही सदुपयोग गर्न सक्यौँ, मान्छेहरूलाई जनतालाई चाहिँ मोटिभेट गर्न सकियो भने हुँदो रहेछ नि त होइन। यत्रो काम भइरहेछ, यत्रो गरिरहेछ नि त सयौँ मान्छे छन्।
यत्रो मान्छे, सयौँ मान्छे आउनु भएको छ।
म आज मेरो काममा व्यस्त हुँदा हुँदै पनि नि 1 घन्टा पनि आउँछु भनेर यहाँ आएर ढुङ्गा फालेर 3टा 4टा ट्र्याक्टर भराइयो, अब चाहिँ जान लागेको म।
हजुर हजुर, भनेपछि एउटा तपाईँलाई पनि हुटुटी त हुँदो रहेछ है,
त्यतिखेर शनिबार त अनि आइएन भने त त्यो के खानेकुरा नखा जस्तो हुने क्या।
है एडिक्सन
अनि त्यहाँ काम छ र पनि म एकछिन पुगेर आउँछु भनेर आएको।
है।
त्यस्तो
भनेपछि अब अलिकति 4बाट तपाईँ नियमित रूपमा श्रमदानमा हुनुहुन्छ, 4का बासिन्दा हुनुहुन्छ, 5का थुप्रै वडाकाहरू हुनुहुन्छ है।
हजुर,
एक प्रकारले एउटा यो श्रमको यो लहरले धरानमा एउटा गजबको परिवर्तन ल्यायो है।
क्रान्ति आउँदैछ, क्रान्ति आउँदैछ भन्दा पनि सुरुवात भयो, सुरु भइसक्यो, त्यसको यात्रा अन्त्य हुन्छ जसरी पनि होइन। त्यसो हुनाले त्यो हिसाबले हामी काम गर्छौँ। मलाई लाग्छ
तर धराने जनताहरू शनिबार मात्रै होइन, अरू जुनसुकै हरेक दिन पनि श्रमदान गर्न तयार हुँदो रहेछ नि त है।
आह्वान गरेको बेला हप्ता दिने पनि गर्ने रहेछ नि, अनि त्यो त ठुलो कुरा हो नि।
जस्तै 4 दिनमा ड्रेन सकियो होइन, 35 लाख बराबरको ड्रेन चाहिँ श्रमदानबाट सकियो
अनि 5 दिनमा 35 लाखको काम कुन ठेकेदारले गर्छ?
4 दिनमा होइन।
4 दिनमा कुन ठेकेदारले गर्छ? अहिले त यसो नक्सा होइन, त्यो फिल्ड चाहिँ नापेर लो नक्सा हामी एस्टिमेट गर्छौँ भन्ने गर्छ होला होइन। त्यस्तो काम चाहिँ गरिरहेको अवस्थामा हामीले प्रत्यक्ष देख्छौँ, हेर्छौँ, सुन्छौँ पनि होइन। जसले गर्दाखेरि यो धरानको समृद्धि बनाउने मूल मन्त्र भनेको यो चाहिँ श्रमदान हो। यसबाट हामीले गर्नुपर्छ, यसलाई कन्टिन्यू लिएर जानुपर्छ भन्ने लाग्छ मलाई।
र अन्तिममा सम्पूर्ण देश विदेशबाट हेरिरहने 4 नम्बर वडा अध्यक्षज्यूलाई पनि खोजिरहनुहुन्छ है, उहाँलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद छ। धनबहादुर राई भनेर चिन्नुहुने, 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्णलाई।
हजुर
म त्यहाँ 10 नम्बरको श्रममा जोडिन सकिनँ मेरो कार्यव्यस्तताले गर्दा। आज पनि यहाँ मेरो वडामै काम छ। म भरे सरलाई पनि त्यहाँ आउन भन्छु, अब एकछिनबाट त्यहाँ आइदिनु होला। त्यहाँ चाहिँ एउटा विशेष भेटघाट कार्यक्रम छ त्यहाँ। अनि त्यो हुनाले त्यसमा चाहिँ आज ढुङ्गे कला पार्कलाई पनि पुरै 200-250 मान्छेले चाहिँ त्यो भिजिट गर्दैछ। त्यो भिजिटलाई चाहिँ पनि रेकर्ड गर्नुपर्छ हामीले होइन। त्यसो हुनाले म त्यहाँ सम्बोधन गर्न जानुपर्ने भएकोले, त्यहाँको प्रमुख अतिथि भएको हुनाले म जानुपर्ने भएकोले यहाँ 4-5 ट्र्याक्टर चाहिँ मैले ढुङ्गा भराएँ, म सहित लागेर भराइयो।
है,
यति गरेँ आज यो शनिबारको दिन भनेर म फर्किन आँटेको। हस् धन्यवाद सम्पूर्ण धन्यवाद।
हस्, धन्यवाद। हस्
हस् ल, हुन्छ ल, म चाहिँ अलिक विशेष कामले निक्लेँ।
ल हुन्छ हुन्छ, म
दाजु हुन्छ, दाजु नमस्कार, यहाँको शुभ नाम,
हजुर नमस्ते, मेरो भीम राई हो, मेरो धरान 16।
तपाईँको ठेगाना छ दाजु? सोह्र। दाइ आज तपाईँकै वडाको यतातिर श्रम भइरहेछ,
हजुर हजुर, एकदम यो हाम्रो वडामा चाहिँ भनौँ न अहिले चाहिँ एकदम यो जाली लाग्ने काम हुँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ।
यो धरानको यो पछिल्लो समय देखिएको यो श्रम अभियानलाई तपाईँ कसरी लिनुहुन्छ दाजु?
यो श्रम अभियानको लागि त अब कुरै छैन, यो चाहिँ अब यसलाई चाहिँ के भन्छ अब दुई शब्द भनौँ न, यति विकास भइरहेछ कि यति तीव्र गतिमा, तर धेरै पार्टीको साथीहरूले चाहिँ भनौँ न यसलाई चाहिँ एकदम स्टन्ट भनिरहेको चाहिँ अब हामीले सुन्नु मिडिया मार्फत आउँछ होइन, तर वास्तवमा चाहिँ रियालिटीमा गर्नु भन्ने चाहिँ देश विकास भन्ने चाहिँ यो श्रमै रहेछ।
हजुर
अनि यो श्रमलाई चाहिँ एकदम भनौँ न अब के भन्नु एकदम राम्रो।
है, जस्तै अब अर्को कुरा धरान 4को अध्यक्ष, धरानमा अहिलेसम्मको वडा अध्यक्षहरूमध्येमा एकजना वडा अध्यक्ष मात्रै यो अभियानमा जुटिरहनु भएको छ, प्रायः देखिनुहुन्छ है, के भन्नुहुन्छ उहाँको बारेमा?
हजुर हजुर हजुर
भर्खरै हात मिलाएर बिदा गर्नुभयो।
हजुर, उहाँको बारेमा त अब कुरै छैन। वास्तवमा मान्छे भएपछि चाहिँ मान्छेको गुण भएको अध्यक्ष चाहिँ हाम्रो वडा नम्बर 4 कै हुनुहुँदो रहेछ। हुन त अरूलाई मैले नराम्रो भन्नु खोजेको त होइन, तर वास्तवमा सही कुरोलाई चाहिँ सही भनेर चाहिँ भनौँ न अब बुझ्ने भनौँ न चेतना खोलेको अध्यक्षज्यू चाहिँ हाम्रो वडा नम्बर 4 को धनबहादुरज्यू हुनुहुन्छ। यो ठोकाइदिएर म भन्छु। अरू अध्यक्षज्यूहरू त अब हामीले देखेकै हो होइन। यो मिडिया मार्फत अब मैले के भनिराख्नु, उहाँलाई चाहिँ म एकदम उहाँको राम्रो कामप्रति भनौँ न वडा नम्बर 4 अध्यक्षज्यूलाई चाहिँ उहाँ एकदम भनौँ न धन्यवाद भन्न चाहन्छु। उहाँको भनौँ न फ्युचरमा एकदम राम्रो मैले देखिसकेको छु।
हजुर।
यसरी नै देश र जनतासँग उहाँ जोडिएर काम गर्नु भइरहेछ, जस्तो कि हाम्रो मेयर साहब जोडिनु भएको छ त्यसरी नै। र उहाँलाई चाहिँ भनौँ न अब धेरै धेरै धन्यवाद।
अब दाजु यस्तै अवस्था सधैँ रहिरह्यो, यही तरिकाले चाहिँ श्रम अभियान चलिरह्यो भने मेयर साहबको कार्यकाल अब 2 वर्ष मात्रै बाँकी छ, कस्तो बन्ला धरान?
अब यसमा चाहिँ अब म त खोइ म त्यति साह्रो भनौँ न अब विश्लेषक चाहिँ होइन, र पनि अब अहिलेको जो तीव्र गतिमा विकास भएको देख्दाखेरि अब धेरै नै अब 3 वर्षमा यति भनौँ न अब धेरै परिवर्तन आएको रहेछ भनौँ न। म पनि अब 3 वर्ष पछाडि अब धरानमा आउँदाखेरि अब पहिला हेर्दाखेरि जति पनि हाम्रो लोकल बाटोहरू भनौँ न
हजुर,
धरानभित्रको सहरको कहीँ भत्केको ओभरखाबर कहीँ के त्यस्तो खालको दुनियाँ खालको थियो। स्कुटी हाँक्नु त अब र बाइक हाँक्नु त कति समस्या थियो भने गाडीलाई त धेरै समस्या हुन्थ्यो। अहिले त कहीँ पनि त्यस्तो खालको चाहिँ भनौँ न अब नबनेको ठाउँमा त अब बन्नु बाँकी नै छ र बनेको ठाउँमा पनि भनौँ न त्यही माथि पनि बनेर बनेको बनेको अहिले उदाहरण हेर्दाखेरि पुरानो बजारमा चाहिँ त्यो पुरानो नेतृत्वको अब प्रतिनिधि भन्नु जनप्रतिनिधि भएको मेयर साहब हुनुभएको भए सायद त्यो त्यस्तैमा पनि काम चलिरहेको थियो, राम्रै थियो।
त्यो माछा बाउरी छेउको होइन?
त्यो पुरानो बजारमा अहिले पिच हुँदैछ।
हजुर, अहो भइसक्यो।
अनि हजुर त्यो अहिले क्याम्पको माथिल्लोपट्टि पनि हुँदै रहेछ।
अहो
आफ्नो आफ्नो ठाउँमा यति तीव्र गतिले यति राम्रो जताततै फिलिली फिलिली बाटो देख्दा चाहिँ म एकदम खुसी। त्यही माथि पानीको त हजुर
भीमले तपाईँ बिचमा कहाँ हुनुहुन्थ्यो? बाहिर हुनुहुन्थ्यो दाजु?
म बाहिर हजुर म युएसएमा थिएँ हजुर।
कुन ठाउँ हुनुहुन्थ्यो? युएसएमा। अब अहिले चाहिँ पुरै दाइ बिदाई आउनुभयो,
होइन म छुट्टीमा आएको, अब फर्किनुपर्ने छ।
कति दिन बस्नुहुन्छ दाजु?
अब लगभग लगभग वैशाखभरि बस्छु।
दाइ तर तपाईँ आएदेखि लगभग लगभग तपाईँ चाहिँ श्रमदानमा छुट्नु भएन है?
होइन म श्रमदानमा चाहिँ धेरैचोटि छुटियो भनौँ न अब, किनभने अब आफ्नो नातागोता भेट्ने कार्यक्रम, त्यसको साथसाथै भनौँ न अब दैनिकमा पनि यसो अब साथीभाइहरूसँग साथ के अरे टाइम दिँदाखेरि अब श्रमदान चाहिँ आउनु खासै भनौँ न पाएको पाइएन र पनि आइँदैछ भनौँ न भेटेको बेलामा।
हो, त्यो त हुन्छ दाजु। एकजना हाम्रो कुलदीप चामलिङ दाजु हुनुहुन्छ कि, उहाँ हङकङ बस्नुहुन्छ, तर अहिले चाहिँ धरानमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ।
हजुर हजुर
र उहाँ पनि अत्यन्त धरानको श्रम अभियानलाई चाहिँ साह्रै हेर्नुहुन्थ्यो अरे क्या विदेशमा। अब तपाईँ पनि अमेरिका बसेर हेरिरहनु भएको थियो, अब यो तल ड्रेन बनेकोमा पनि श्रमदान गर्न आउनुभयो, तपाईँले त्यहाँनिर पनि बोल्नुभयो हामीसँग होइन।
हजुर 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 हजुर
उहाँलाई चाहिँ कस्तो लाग्थ्यो भने अरे कि त्यो टिभीमा स्क्रिनमा हेर्नुहुँदो रहेछ उहाँहरूले त्यो भिडियो चाहिँ, ह्यात्तेरिका यो अभियानमा म पनि टिभीभित्र छिरौँ कि जस्तो लाग्थ्यो अरे क्या दाजु।
हजुर हजुर
तपाईँलाई घरिघरि त्यसो लाग्थ्यो लाग्दैन थियो है?
होइन त्यो त म अवश्य हो भनौँ न, अभियसली त्यो त हुन्छ नै होइन।
हजुर दाजु,
तर अब के गर्नु, अब त्यो बस्नु नपाए पनि भनौँ न आफ्नो तर्फदेखि भनौँ न अब भौतिक नगरे भनौँ न अब आर्थिक भए पनि यसो अलिअलि भए पनि अब
ओहो धेरै ठाउँमा सहयोग गर्नुभएको छ दाजु। कहाँ कहाँ गर्नुभयो तपाईँले अहिलेसम्म?
गरिरहेको गरेँ मैले लगभग लगभग भनौँ न अब कोका अस्ति मैले बताइसकेको छु, कोका 1मा पनि गरेको छु, कोका 2मा पनि गरेँ, कोका के भन्छ माथि एसडिबीमा गरियो, अनि खाजासाजा खानासाना खुवाउनेमा पनि गरेको छु।
हजुर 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 गर्नुभयो श्रम संस्कृत। हजुर, अह
अब अझै पनि भनौँ अब गर्ने।
शिव नानाले तपाईँको फेसबुक के पो भन्दै हुन्थ्यो दाजु?
हजुर मेरो फेसबुक नाम चाहिँ नेपाली जेठा हो हजुर।
नेपाली जेठा।
अनि अब सुम्निमा पारिहाङको लागि भनौँ न एउटा विशाल प्रोजेक्ट छ, त्यसको लागि त अब भनिराख्नु पर्दैन, गर्ने नै छु
दाजु तन अमेरिकामा मन धरानमै हुँदो रहेछ नि भीम दाईको?
हजुर। त्यो त अवश्य अवश्य हजुर। यो अभियान त तपाईँको यो चुनाव हुनु अगाडिदेखि नै भनौँ न अब मेरो हाम्रो हर्क साम्पाङज्यूको भनौँ न अभियानमा भनौँ न एकल अभियान जस्तै थियो भनेर उहाँले गर्नुभएको त अब राष्ट्रव्यापी अभियान थियो, तर उहाँलाई चाहिँ भनौँ न अब खासै साथ सपोर्ट गर्ने मान्छेहरू कमै थियो उहाँको कुरो नबुझेर।
हजुर
तर अहिले भनौँ न दिन प्रतिदिन मान्छेले बुझ्दैछ, त्यो बुझिरहेको देख्दा म एकदम खुसी लागिरहेछ होइन हजुर।
हजुर। कति वर्षपछि आउनुभयो दाजु तपाईँ?
म 3 वर्ष पछाडि आएँ,
3 वर्षपछि आउँदा 3 वर्षमा धेरै फरक भएछ है धरान।
यो त आकाश धरतीको फरक हजुर।
अमेरिकामा नेपालीहरू बिचमा धरानको अभियान र श्रमदानको बारेमा निकै चर्चा हुन्छ है?
अवश्य त्यो अब उहाँ त यस्तो हुन्छ, अब कुनै नयाँ ठाउँमा गयो भने अब साथीभाइहरूसँग सोधिन्छ कहाँ कहाँ घर कहाँ हो भनेर होइन, अनि अब फलाना ठाउँ भनेर धरान भनेर ओ हर्क साम्पाङ भनेर चाहिँ यस्तो खालको कुरो चाहिँ भनौँ न अब हाम्रो मेयर साहबलाई चाहिँ विश्वव्यापीको भनौँ न सबै नेपाली समाजले चाहिँ अब चिनेको छ होइन।
ओहो
त्यो नभएर विदेशीहरूले पनि अब चिनेको होला, अब त्यो चाहिँ अब म विदेशीहरूसँग चाहिँ अब कनेक्टेड छु भएन होइन। तर नेपाली जो पनि पूर्व मेचीदेखि पश्चिम महाकाली नभएर भुटान, इन्डिया भनौँ न, आशा के भन्छ बर्माको नेपालीहरूले पनि उहाँ नेपाली हाम्रै भनौँ न अब दाजुभाइहरू भनौँ न नेपाली समाजहरू पनि त्यहाँ पुगेको छ, उनीहरूले पनि चिन्नु भएको छ नि।
हजुर,
त्यो भन्दाखेरि एकदम मलाई पनि गर्व लाग्छ।
गर्व लाग्छ दाजु। खोटाङको नेर्पा, नेर्पाको माया कति नि दाजु, नेपाली जेठा
हजुर हजुर, नेपालको माया त अब औधी नै लाग्छ नि, जन्मेको ठाउँ कसलाई माया नलाग्ला र होइन।
एउटा जन्मस्थल होइन दाजु? हजुर, भनेपछि तपाईँको फेसबुक आइडीमा नेपाली जेठा छ दाजुको होइन?
हजुर हजुर।
अब परिवार सपरिवार हुनुहुन्छ दाजु उता युएसएमा?
अहिले हाम्रो त्यो वहाँनिर जग्गा जमिन मात्रै छ, घरहरू चाहिँ अब पहिले ठगिसके।
हजुर
अनि अहिले हाम्रो सबै यतै धरान सोह्रमै भनौँ न, 16 मुस्कान चोकमा हो।
हजुर, कहाँनिर हुनुहुन्छ धरान? ए भनेपछि त्यहाँबाट तपाईँ अहिले चाहिँ युएसएमा हुनुहुन्छ, परिवारै हुनुहुन्छ उता कि एक्लै हुनुहुन्छ?
हजुर, होइन म एक्लै हो, एक्लै हो।
भनेपछि दाजु एक प्रकारले जुन यस्तो राम्रो अभियानहरू भइरहँदाखेरि होइन, कार्यपालिका बैठक हेर्नुहुन्छ नि अमेरिकाबाट होइन, त्यहाँको झगडा परिरहेको?
हजुर, म पक्का पक्का होइन होइन, म त्यहाँनिर अब अरू सबै वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरूलाई त म भन्दिनँ होइन। अब विशेष विशेष गरी अब पहिला हाम्रो 17को वडा अध्यक्षज्यू भनौँ न, उहाँहरू चाहिँ अब अलिअलि बोल्नुहुन्थ्यो, अहिले त बोल्नु छोड्नुभयो होइन।
हजुर हजुर
अब होला आफ्नो आफ्नो भनौँ न, अब बोल्नु त्यो त राजनीतिक कुरो त म आउँदैन, र पनि देखेको आँखाको I evidence भनौँ न।
हजुर
अनि अब एउटा सिर्जना नेपाल भन्ने सदस्य अब म्याडम हुनुहुन्छ होइन, उहाँ पनि बोलेको बोलै गर्नुहुन्छ अब बोल्नु।
हजुर
अनि एकजना हाम्रो युवाराम अध्यक्षज्यू हुनुहुन्छ, के पो नरेश 15को, अनि हाम्रो विवेक 10, उहाँहरू बोलिरहनु हुन्छ।
हजुर, नरेश सिंह राई धरान 10को
उहाँहरूले पनि राम्रै लागि बोल्नु भएको होला। अब म त त्यति जान्दिनँ, तर अब खासै हेर्दाखेरि चाहिँ तर उहाँहरूको चाहिँ के भन्छ अब घुमाउरो भनौँ न, नेपालको कानुन त्यस्तै हो, त्यो कानुनतिर कता के हो म चाहिँ त्यो जान्दिनँ होइन। तर उहाँहरूले चाहिँ धेरै नै भनौँ न अब जान्नुहुन्छ, धेर बोल्नुहुन्छ भनौँ न।
है।
त्यस्तो
यो सानोतिनो कुराहरूमा विवादहरू देखिरहँदाखेरि परदेशी ठाउँमा रहेर आफ्नो ठाउँको त्यो दृश्य देख्दा कस्तो अनुभूत हुन्छ दाजु, मन कस्तो हुन्छ?
मन त खिन्न लाग्छ नि। अब तपाईँको कसरी भनौँ न, अब पहिला के विषयमा भनौँ न, धेरैचोटि कार्यपालिका बैठक बसेन होइन।
हजुर,
नबस्दाखेरि अब कतिवटा एजेन्डाहरू पारित हुनु सकेन, त्यसले गर्दा कति पछि भइसक्यो भयो भनौँ न। अब हरेक नगर भनौँ न बैठकमा भनौँ न अब सो तरिकाले चाहिँ कार्य समापन भए हुने हो भने भनौँ न, अब त्यो एजेन्डाहरू त हुँदै जान्थ्यो। फेरि अर्को महिनामा राम्रो काम हुने, अर्को महिनामा अब महिनामा त एकचोटि हुन्छ होला होइन।
राम्रो काम हुन्थ्यो होला
अब त्यो मलाई थाहा छैन, अब एक महिना अथवा 2 महिनामा भए पनि त्यो पारित हुँदै गएपछि हुँदै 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 भनौँ न धेरै नै अब विकासको गति त अझै लिन्थ्यो होला भन्ने मलाई लाग्छ। तर अब भयो नभए पनि भनौँ न, र पनि अहिले हाम्रो भनौँ न त्यो कार्यपालिका बैठकभन्दा पनि त्यो एजेन्डाभन्दा बाहिरको यस्तो श्रमदानहरू व्यापक रूपमा भइरहेछ, यो त यो नै खुसीको कुरो लाग्छ।
है। अरू वडा अध्यक्षहरू, अरू जनप्रतिनिधिहरू, अर्को कुरा धरानमा त दाजु राजनीतिक दलहरू पनि हुनुहुन्छ नि त होइन, एमाले, कङ्ग्रेस, माओवादी, अब रासपा, जसपा हुनुहुन्छ, उहाँहरू पनि यो अभियानमा जोडिनु भएको चुनावको बेला यत्रो जनता निकाल्नुहुन्छ, त्यो बेला चाहिँ यो अभियानमा त्यत्रो जनता आइदिएको भए कस्तो हुन्थ्यो होला?
हजुर हजुर हजुर,
यता काया पलट एकैछिनमा हुने थिएन होला र?
हो नि हजुर। अब त्यो चाहिँ अब उहाँहरूको चाहिँ अब राजनीति गर्ने तरिकै अलग्गै भनौँ न होला होइन। अब म त खासै भनौँ न त्यसको बारेमा चाहिँ यसरी आएदेखि त त्यो अहिले भनौँ न हालसालै भनौँ न अब शिक्षा आन्दोलन कति दिन भयो भनौँ न
हो,
काठमाडौँमा भइरहेछ। त्यो मान्छे चाहिँ सट्ट आयो एक दिनै मात्रै त्यो काठमाडौँको कुनै पनि ठाउँमा भनौँ न यहाँ आउनु पर्दैन, श्रमदान गऱ्यो भए कति चाहिँ भनौँ न त्यो उहाँहरूको चाहिँ श्रम चाहिँ भनौँ न
श्रमदान गरेको भए वा अचम्मै हुन्थ्यो नि दाजु।
श्रम चाहिँ भनौँ न कति कायापलट हुने थियो होला। अब 15-16 दिन भनेको त सानो कुरो होइन। अझै फेरि डक्टरको पनि कता सुरु भयो, अनि निजामतीको आजदेखि भन्ने कुरो मैले सुनेको थिएँ, निजामती कर्मचारीको।
पनि सुरु भएको छ। हजुर हजुर,
अब तर त्यो चाहिँ अब के भन्छ अब त्यो उहाँहरूको के के हो होइन, त्यो एजेन्डा के के माग के के को आन्दोलन त्यो चाहिँ म थाहा छैन, तर त्यति चाहिँ मलाई जानकारी छ हजुर। परदेशी मान्छे त्यति खासै म अब आउँदैन, तर मैले जे आँखाले देख्यो त्यो आँखाले देखेको चिज चाहिँ मैले बताएको। अब यो भनौँ न भिडियो अब तपाईँले अब युट्युबमा लगाएपछि कसैले देखेर चाहिँ चित्त दुख्छ भने चित्त नदुखाउनुहोस्, म त अब जानी नजानी बोलेको यस्तो छ हजुर।
हस् दाजु, धन्यवाद दाजु, धन्यवाद।
हस् हस्, thank you.
त्यतिखेर चाहिँ हाम्रो खानेपानी बोकेर आउनु भएको रहेछ हाम्रो। हुन्छ, नमस्कार हजुर।
नमस्कार।
हजुर भनिदिनुहोस् न यो के?
यो एकजना बहिनी बाहिर हुनुहुन्छ होइन, शर्मिला विक।
हजुर
शर्मिला विश्वकर्माले म मेरो छोरी हो, पानी लिएर जानु त्यहाँ सघाउनु भनेको थियो र अनि यहीँ सोह्रमा नि।
हजुर, कुन ठाउँमा हुनुहुन्छ? होइन, बाहिर चाहिँ
ए कतार कतार कतार।
ए कतारमा हुनुहुन्छ। उहाँले यो देखेर है।
हजुर, देखेर अब अलि दिनमा म खर्च अलिकति पठाइदिन्छु मम्मी, अब पानी पाइप किन्ने बेलामा पैसा भएन, लगेर दिनु भन्नुभएको छ होइन।
हजुर,
मेरा छोरीले अब पुरै दिन आउँछु, काम गर्न आइरहन भ्याउँदिनँ, कहिलेकाहीँ कहिलेकाहीँ आउँछु। मेरो पनि दुःख दुःखै छ, अनि घरमा बस्ने मान्छे कोही हुँदैन, अनि घर हेर्नुपर्छ, म नि आइरहन पाउँदिनँ। कहिलेकाहीँ कहिलेकाहीँ यस्तै शनिबार शनिबार यस्तै फुर्सद भएको बेलामा आउने गरेको छु। हवस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। उहाँले चाहिँ उहाँको छोरीले चाहिँ कतारबाट पठाउनु भएर उहाँले खानेपानी वितरण गरिरहनु भएको छ।
कतारतिर पनि पुगोस्।
धरान सोह्रवासी नै हुनुहुन्छ। दर्शक महानुभाव, यो श्रमदानको लहर छ धरानमा यतिखेर र आज विशेष यहाँले देखिरहनु भएको दृश्यले पनि चाहिँ मन प्रफुल्लित बनाउँछ भन्ने मलाई लाग्छ। म छु यो अभियान देखेर होइन। र यो धरानको नयाँ ट्र्याक्टर हो नगरपालिकाको। यहाँनिर चाहिँ अब च्यानलिङ, यो खोलालाई चाहिँ सही ठाउँमा बगाउनका लागि च्यानलिङ को लागि यहाँ डोजरले खनिरहेको छ भने उतातिर ट्र्याक्टरले निरन्तर ढुङ्गाहरू ओसारिरहेको छ। र अब भने यहाँहरू
ल यहाँ हाम्रो भाइलाई पनि भन्नु, सङ्घाबाट आएको ढुङ्गा फुटाउनुलाई, सङ्घाबाट आएको भाइ।
हजुर, ओहो, हजुरको नाम भनिदिनुहोस् न भाइ।
मेरो नाम दिपेन्द्र राई, मेरो चिचिला गाउँपालिका वडा नम्बर 2।
कसो भए कुन ठाउँ? ओहो, त्यति टाढाबाट आउनुभयो, कसरी आज श्रमदानमा जोडिनु भयो?
हो होइन, यस्तो अब खासै हर्क साम्पाङको चाहिँ म बिग फ्यान हो। हर्क साम्पाङ सर
गाउँतिर यतातिरको निकै राम्रै हल्लाखल्ला हुन्छ है। भनेपछि आज कस्तो अनुभूत भयो तपाईँलाई यस्तो गर्मीमा?
आज एकदम रमाइलो, पहिलोचोटि आएको। अब सायद अब म भ्याउँदा मात्रै आउने हो, अब त्यति टाढादेखि आउन पनि सधैँ आइराख्न पनि सम्भव छैन।
हजुर,
एउटा मेरो चाहिँ के थियो भने मेरो मनमा जब ढुङ्गा बोक्छु अनि मात्रै संसद पार्क चाहिँ घुम्न जान्छु भन्ने योजना।
अनि मात्रै आज ढुङ्गा बोक्नुभयो, अब जानुहुन्छ है।
अब म जान्छु, अब भोलि जान्छु म।
हस्, thank you.
धन्यवाद।
हेर्दै हेर्दै मानव साङ्लो लागिसकेको छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ ग्याबिन जाली पनि लाग्दैछ यता। म यहाँलाई यो ग्याबिन जाली लागेको दृश्य देखाउने छु यतातिर। यसरी मानव साङ्लो बाँधेर ढुङ्गा ओसार्न सुरु भइसकेको छ र ग्याबिन जाली पनि उता लगाइँदैछ। दर्शक महानुभाव, यहाँनिर यसरी ग्याबिन जाली लगाउन सुरु भइसकेको छ। त्यति गहिरो खनेर लगाइएको छ खोलाको यो प्रोटेक्सनको लागि। दुईवटा लाइन लागेको छ यहाँ देखिरहनु भएको छ। आज सर्दो बगरैभरि यसरी श्रमदाता र विशेष गरेर हाम्रो युएसए अमेरिकाबाट आएर निरन्तर श्रमदानमा जुटिरहने हाम्रो भीम दाई नेपाली जेठासँग पनि मैले कुराकानी गरेँ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।